ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
यसै भाइमा र उसै भाइमा र आज मैले त्यसलाई चोट्टै पारेँ।
ए बा,
के को बा? खुर्क भित्र जा। काका बाउ र बाउ लडे ठाउँमा तेरो इन्ट्री आवश्यक छैन। अटो फेरि तिउर यहाँ जग्गा किन्न आएको होइनौ। अब तिउरलाई मैले मुला काटे चाहिँ काट्छु यहाँ। यसलाई त आज।
हेर, जाने नै हो भने यतिका समयपछि तिम्रो मेरो भेट भएको छ, डेटिङ जाउँ, तर यो बुढाहरू झगडा गरेको ठाउँतिर नजाउँ।
तिमी किन सिरियस हुन्नौ के सुरज?
सुरजको अर्थ सूर्य हो। सूर्य कहिले पनि सिरियस हुँदैन, सूर्य त सधैँ चम्किरहन्छ।
मलाई चुप्प लाएर बस भन्ने त को होस्?
अझै चिनेको छैनस्, म तेरो सौतानी छोरी।
मलाई त भन्ने तँलाई तेरो के भनिस् रे? के भनिस् रे? के भनिस् रे? के भनिस् रे? तँलाई चाहिँ आज म छोड्दिनँ, मारेर छोड्छु।
अब मेरो कुरा कसैले नसुने पनि सुपा देउराली माताले त कसो नसुन्लिन्। अब त्यहाँ जान्छु र लौ सुपा देउराली माता भइभरिको सम्पत्ति मेरो होस् भनेर पुकार्ने हो।
भनेर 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 भन्दा तिमी लुसुक्क जाने भन्थ्यौ बदनमा, ठुलो बानी लुसुक्क पुगेछ नि त।
त्यही त, कहाँबाट थाहा पाएछ ती पुछारेले?
अब कुकुरको जस्तो नाक छ, सुन्दै सुन्दै पत्ता लाग्यो होला नि।
तिमीहरू बाउ छोराको कुकुरको जस्तो नाक छ, बानी बेहोरा कुकुरको जस्तो छ भन्दैमा भएभरिका सबैलाई कुकुर जस्तो भन्न मिल्छ?
ए सबै कुरा सुनि होइन त भाइ मारा?
मेरो त कान छैन, नाक मात्रै छ, सुँगे बिना स्वादैको। भएभरिको सम्पत्ति एक्लै घरल्याम्मा खाएर पाप कटाउनलाई भजन गाउन गइस होइन?
के मेरा बाउलाई मात्र भन्छौ? तिमी पनि त्यही पाप पखाल्न भजन गाउन गएका होइनौ?
तेरो बाउ जस्तो पापी छैनन् मेरो बाउ।
हेर न हेर, दुधको साथी बिरालो। बाउले पाठ पढा जस्तो छ, छोरी बुरुक्क उफ्रिन थाली।
तेरो जस्तो छोरा छोरीलाई कान फुक्ने बानी छैन मेरो, बिना स्वादैको।
कान नफुके पनि हावा फुक्छौ, कम्तीका छौ तिमी भाइ मारा।
खालि भाइ मारा भाइ मारा भन्नुहुन्छ, के कुरामा मारे मेरा बाले तपाईँलाई?
अंशमा मारे, अधिकारमा मारे, अब मार्न बाँकी केमा नै छ र?
ए डाँका, तँलाई के थाहा छ र भ्याउ त उफ्रे चाहिँ उफ्रिन्छस् हँ? बाउ बाउ बोल्या ठाउँमा त बिचा किन बोल्या?
तिम्री छोरी बाउ बाउ बोलेका ठाउँमा चारा तुफ्रेर बोल्न हुने, अनि मेरो छोरो चाहिँ बोल्न नहुने?
बोल्न मिल्छ, तर बोल्न पाए भन्दैमा जे पाइ त्यही बोल्न पाइन्छ?
मेरा छोराले के जे पायो त्यही बोल्यो त?
त्यही बोल्यो र त भन्दैछ मेरी छोरीले, कि कान सुन्दैनस्?
अनि तिम्री छोरीले चाहिँ के महाभारत सुनाए कि रामायण?
तेरो अनुहार रामायण सुन्ने खालकै छैन।
तिम्रो त झन् गाली सुन्ने खालको पनि छैन। ए बाउ जाउँ।
अब बाबुआमा पाल्ने बेलामा मुगलाइन छिर्यो, देशी केटीसँग लागेर गाउँघर बेसी भुल्यो, अहिले उसैको कुरा ठुलो।
चाहिँ भन्न पऱ्यो तँ झन् घरमा काम गर्ने नोकर्नीसँग सल्क्या होइन, तँलाई दैवले खाने ठुलो कुरा।
ए हेलमेटे, यो बौलाको कुरा नसुन, हिँड हिँड।
देखिस् छोरी, नोकर्नीको कुरा गर्दा बित्तिकै यो बेतलले भागो। यसको पहिलेदेखि लसफस थियो के, यो ल दै मरा।
हेर छोरी, तर म मस्तले नाचे गाइयो है, रमाइलो भएन त? धन्न त नखरमाउलीलाई भनिएर पनि लगेन पनि, कहाँ मरिछे?
गई होली नि पोइ खोज्दै।
अबदेखि हामी आमा छोरी लुसुक्क पकाएर कोठामा लगेर कुपु कुपु खानुपर्छ। त्यसलाई पकाएर खुवाउने हामी त्यसको नोकर हो र?
लुसुक्क पकाएर खाने मात्र होइन कि आमा, न्यु खोजी भने धार खुस्किने गरी हान्नु पनि पर्छ।
त्यसको बाउ फापर आयो भने त्यसकै सपोर्ट लिन्छ फेरि।
त्यसका बाउ छोरी हामी आमा छोरी, हिसाब बराबर, नबिराउनु नडराउनु। म आएको कुरा थाहा पाउनु भएको होला नि फापरी बुवाले।
त्यो बुङ्गाले थाहा पाए के थाहा नपाए के, केही फरक पर्दैन। आजकल त मसँग न्यु मात्र खोजेर बस्छ।
तपाईसँग पो न्यु खोज्छन्? किन खोज्ने नि तपाईसँग न्यु?
अहिले यो उमेरमा आएर छोरो चाहियो रे।
तँलाई ला छोरो भनेर चिरपटले हान्नु भएन? अब त म आइहालेँ नि, न्यु खोजे भने दिनुपर्छ।
अब पनि न्यु खोज भने चिरपट होइन छोरी, छोटपत्र दिने हो। आधा सम्पत्ति क्वाप्प खानुपर्छ अनि आफ्नो बाटो लाग्ने हो।
कसैले सुन्लान् कि आमा?
सुनेर केही फरक पर्दैन। आज भजन पनि गाइयो, नाच्यो, साह्रै रमाइलो भयो। हिँड घर।
उसै त झकमली घरको मै हुँ भन्थ्यो, अहिले त साथ दिनलाई छोरी पनि आइछ। आफ्नो भने बाउको अत्तो पत्तो छैन।
गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
यत्रो दिन भयो मोबाइलै अफ छ। के बिजुलीको पोल जस्तो बाटोमा ठिङ्ग उभिएर बसेको?
तिमीलाई नै कुरेर बसेको नि माया।
माया भन्दा त दिमागै दायाँ बायाँ हल्लिने गरी हान्न मन लाग्छ। कसले माया भनेको? को माया?
तिमी माया, मेरो माया।
बाटो छोड भनेको सुन्दैनस्? साइड लाग के? कि नेपाली बुझ्दिनस्?
हेर न, न मेरो यहाँ दिदी छन् न भिनाजु छन्, त्यही पनि म यो गाउँमै बसिरहेको छु। किन थाहा छ तिमीलाई? म तिम्रै लागि बसिरहेको।
मेरो लागि केही कष्ट गर्नु पर्दैन महोदय।
माया गरौँ भनेको मरौँ भनेको त होइन नि। किन बुझ्दैनौ यार तिमीले?
मलाई त फिटिकै मन पर्दैन, अनि किन कुरा बुझ्नु?
त्यसो नभन न सुब्बु, म तिमीलाई यति माया गर्छु, यति माया गर्छु, I love you के।
नखरमाउली, यो लफङ्गासँग चक्कर चलाउँदिरहेछस् र मसँग टिम्बोरो के रहेछस् होइन?
आमा त्यसरी नबोल्नु न, दर्शन सासु आमा।
तेरो दर्शन तैसँग राख र यो नखरमाउले आए पनि सँगै राख। हिँड छोरी।
अब सासु आमाले पनि मसँग बस्नु भनेर भन्नुभएको छ, मसँग बस्छ होला नि त।
अँ बस्छु, तर तँ बिना।
ए बा, यो मान्छे मार्यो भने कति वर्ष जेल बस्नुपर्छ?
आजीवन।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। म जेल गएर नआउन्जेलसम्म तिमी नमरी बाँच्छौ भने म ठुला बालाई सिद्धाइन्छु।
ठिक्क डाँका मार्ने र मर्ने बाहेक केही कुरै गर्दैन है गोरु।
यस्ता तालले म जापान होइन काठमाडौँ पनि जान सक्दैन। तिमीहरूका दाजुभाइको कारण मेरो भविष्य नै अन्धकार हुने भयो।
पढ्दा पढ्दै स्कुल छोडिस् अनि मलेसिया पठाइदिए, कम्पनी डुबो भनेर आफै डुबेर आइस। तेरो भविष्य हामीले होइन, त आफैले अन्धकार बनाइस्।
अनि अहिले म जापान जान खोज्दा तिमीहरूका दाजुभाइ किन लड्न खोज्दैछौ त?
दाजुभाइमा झगडा कसको हुन्न भन् त? अनि अंशबन्डामा लफडा कसको पर्दैन?
हेर बा, अरू कुरो थाहा छैन, यदि म जापान जान पाएन भने तिमीहरूका दाजुभाइ कसैलाई पनि बाँकी राख्दैन।
कस्तो डेब्रेको छोरो पाएर गएछ यो पहिलो गएकी बुढीले पनि, मेरो त कुरै सुन्दैन।
हेलो,
नमस्कार हजुर, अनि त्यो जग्गाको कुरो के भयो खोइ त?
कुन जग्गा? त्यो त्यही लफडा परेको जग्गा?
लफडा भएको नभन्नु न हजुर, दाजुभाइमा यतिकन मतभेद भएको मात्र हो क्या। कसैलाई थाहा नदिकन भोलि बिहानै उठेर पास गर्न जाउँ के।
अब जग्गा पास नहुँदै त नाङ्गो खुकुरी बोकेर कुदायो तपाईँको दाइले। झन् जग्गै पास गरिदियो भने त उल्टै हामीलाई एमलोकतिर पास गर्दैलान् भन्ने पिर पो छ त।
त्यसको चिन्ता नलिनु न हजुर, त्यसको जिम्मा म लिन्छु।
के भनेर लिनुहुन्छ? मानौ हाम्रो गायक सर्जक मोतीराज सरको टाउको छिन्यो, तपाईँले जिम्मा लिनुभयो। ल अब भन्नुहोस् त, जिम्मा लिँदैमा छिनेको टाउको गाँसिन्छ? गाँसिँदैन नि।
तपाईँसँग मेरो कुरै मिल्दैन यार।
मिल्ने कुरा गर्नुहोस् न, मिलिहाल्छ नि।
हाय तेरिका, त्यो मेरो छोरालाई जापान पठाइदिन्छु, मेरो जग्गा किन्छु भन्ने त्यो मोती सरलाई फोन दिनु त।
उहाँ त अहिले 104 डिग्री ज्वरो आएर सुतिरहनु भएको छ।
के भयो र?
अब नाङ्गो खुकुरी लिएर तपाईँको दाइले कुदाउनुसम्म कुदाउनु भयो, कुदाउँदा कुदाउँदै 104 डिग्री ज्वरो आएर लडिरहनु भएको छ।
हाय तेरी, अब के हुन्छ त?
तपाईँको जग्गा बिक्री हुन्न, हाम्रो चाहिँ हस्पिटलको बास हुन्छ। ल फोन राख्नुहोस्।
हेर पुछारे, तेरो पुछरमा आगो लाउन सकिन भने म पनि तेरो भाइ होइन।
मितु चिया बनाऊ त।
नाइ नखाने।
ल होइन, कस्तो कुरा गरे तिमी? यत्रो महिनापछि बल्ल भेट भएको छ, तै पनि बाउलाई छली छली मेरो घरमा आएको छौ। ल चिया नखाए पनि भन के खाने?
यहाँबाट घरमा गएपछि बाउको गाली खाइहाल्छु नि, हुन्न र?
यदि गाली गर्यो भने म यो घरमा बस्दिनँ भनेर सिधै यतै आउनु क्या। मेरो घरमा पनि कोही छैनन्, लिभिङ टुगेदरमा बस्दिउँला।
रिलेसनमा बस्दा त यति गाह्रो भएको छ, झन् लिभिङ टुगेदरमा बस्दा कति गाह्रो होला।
रिलेसनमा बस्नुभन्दा त लिभिङ टुगेदरमा बस्दा सजिलो हुन्छ के, 24 घन्टा सँगै भइन्छ।
अनि लिभिङ टुगेदरमा बस्दाखेरि तिम्रो बाआमा आयो भने?
तिम्रो बुद्धि पनि हेर त, ए उमेर पुगेको छोरो बामा आए सिधै बिहा हानिदिने।
तिमी आउने बाटैमा फुल रोपिदिए तिमी आएनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ।
यो बाटोमा फुल ओछ्याएर के गर्न खोजेको हेलमेटे?
भनेर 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 भन्दा अब जापान जाँदैछु, मनका कुरा गर्न नपाइएला कि भनेर बाटोमा फुल ओछ्याएर प्रेम प्रस्ताव गर्न लागेको नि।
साँच्चै मलाई तैँले डिपेन्डेन्टमा लग्छस् भने म जान रेडी छु। मलाई त त्यो घरमा बस्न मनै छैन।
भनेर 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 भन्दा पहिला पनि त म कति तेरो पछि लागेँ, तँ भने सधैँ तारेकै पछि लागिस्। तै पनि म अहिलेसम्म तँ भनेरै बसिरहेको छु। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, तेरो जति माया त अहिलेसम्म कसैको लागेन सुबु।
घरमा दिनरात झगडा, बाउको टुङ्गो छैन, भविष्यको केही अत्तो पत्तो छैन। बरु योभन्दा त यसैसँग बिहा गरेर जापान जान्छु, मान्छे पनि राम्रै छ।
सुबु, साँच्चै बिहे गर्छस् मसँग?
ल तँ चाहिँ भन्न, मलाई साँच्चै बिहा गर्छस् नि? ल मलाई अहिले वचन दे त।
यो जुनी मात्र होइन, 7 जुनीसम्म तँसँग बिहे गरेर जीवन बिताउन चाहन्छु, यो मेरो बाचा हो।
हेलमेट हो।
थुक्क हिरालाई किराले खायो,
के गर्छस् त बाबु, तेरो भाग्यमा रहेनछ। जाउँ सुबु।
थुक्क मेरो भाग्य, यो केटी पनि अर्कैले उछिट्यायो।
बाबु, छोरो जापान गयो त?
अब लगभग गयो भन्दा पनि हुन्छ, प्लेन चढ्न मात्र बाँकी छ। अब त्यो पनि हप्ता 10 दिनमा चढिसक्छ नि।
खुदे बाबु, छोरालाई बिहा गरेर पठाउन पाए आनन्द हुन्थ्यो नि।
मैले पनि भनेको त्यही नै हो, कुरो अलि मिलेको छैन के।
केटी हेरिसक्नु भएको हो र?
आजकलका केटाकेटीलाई हामीले हेरेकोले चित्तै बुझ्दैन, आफैले हेर्नुपर्छ। तर बन्न चाहिँ मेरो छोरो हजुरकै ज्वाइँ बन्न लागेको छ है।
मेरो चाहिँ
अँ, सुबुसँग मेरो लभ छ बा, उसैसँग बिहा गर्छु भनेर भन्छ। यता दाजुले फेरि जग्गा छोडेकै छैनन्।
बाबु, तपाईँ धेरै सोझो भएर हो क्या। आफ्नो एरियामा त आफूले कब्जा गरेर बार लगाइहाल्नुपर्छ, लापछि लाखको लाई हुन्छ।
हो भाउजू हो, म त्यसो भए बार लाउन गइहालेँ।
लो ढोका पो लायो रहेछ, झन् घर छोडेर काहीँ पनि नजाऊ है छोरी भनेर त्यत्रो सम्झाए। बरु कुकुरको पुच्छर ढुङ्ग्रा राख्यो भई 12 वर्ष सोचिन्थ्यो होला, यो त सोचिँदै नसोचिन्जो भइएका छ।
फुनायो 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 फुना।
हेलो,
के को हेलो? उता खुदे जग्गामा बार लाउन कुदिसको, तिमी कहाँ छौ? तिमी पनि गइहाल त।
ए हो र, यसै भाइमा र उसै भाइमा र आज त्यो मेरो हातबाट गयो। ए झगमली, तिमीले एक छाक नुन छोड्नलाई तयार हौ बिना स्वादैको।
आमा, किन अरूलाई झगडा पार्नुहुन्छ?
त्यो खुदेका छोरासँग तेरो बिहा गरेर जापान पठाउला भनेको त सुबुसँग पो बिहा गर्न खोजेको रहेछ। तँ हुँदा हुँदै कसरी त्यो सुबुसँग बिहा गर्दो रहेछ? म पनि हेर्छु। अब त्यो सुबुसँग बिहा गर्न पनि दिन्न, त्यसको छोरो जापान पठाउन पनि दिन्न।
तपाईँ हेर्दै जानु आमा, म त्यो हेलमेटेलाई पत्याएरै छाड्छु।
नै खुदे डाँका कसलाई सोधेर बार लाउनलाई स्या हँ?
मेरो जग्गामा बार लाउनलाई कसलाई सोधेर लाउनु पर्ने? मैले बालाई सोधौँ बा मरिसके, आमालाई सोधौँ आमा मरिसकिन्।
बाउ पछिको बाउ भनेको दाइ हो, यहाँ मलाई जिउँदै देखिनस्। त्यही पनि यो जग्गा त भाग लाउनै बाँकी छ, आधी तेरो आधी मेरो, एकलौटी बनाउन खोज्छस्।
ठुला कुरा गर्न नआइजा यहाँ।
ए त्यहाँ बार नलगाए फेरि मलाई रिस उठ्यो भनेदेखि तेरो मासु खाएको नि थाहा पाउन्न, बुझ्यौ छस्?
भएभरिको सम्पत्ति खाएर पुगेन तँलाई, फेरि मेरो मासु खान पर्यो। फुत्क भाइ मारा।
यसै भाइ मार उसै भाइ मार, ल आइज तँलाई दैवले खाने आइज।
ए
तँलाई दैवले खाने आइज।
भाइ मारा, तँलाई त भाइ मारा,
मारो
तँलाई त
मारो
तँलाई त
तँलाई त अझ मैले
तँलाई भाइ मारा,
यसलाई त
तँलाई भाइ मारा,
मेरो हुनेवाला ससुराले थप्पड हान्ने?
तैँले चाहिँ मेरो हुनेवाला ससुरालाई थप्पड हान्ने?
अमसम्म मारे, अधिकारमा मारे, अब मार्न बाँकी के मानै छ र?
ए हेलमेट डाँका, सरी फेरि लिउँ एकचोटि।
के गर्छन् पुछारेले?
डिस्टर्ब नहुने क्या।
अब यतैको लोकेसनमा
एक्सन।
खुसी छस्? तर म चाहिँ भजनमा गएर मस्त नाचियो गाइयो, क्या आनन्द भएन त। धन्न त नखर मलुलाई त भन्न पनि भन्नेन, लाँदा पनि लगिएन। कहाँ मरिस है?
गयो भने नि पोइ चाहन,
पोइ चार्न गयो भने पोइ खोज्नु।
मेरो पनि बिग्रिएको छ।
पोइ खोज्न।
तिमी आइनौ
यो बाटोमा फुल ओछ्याएर के गर्न खोजेको हेलमेटे?
भनेर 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 भन्दा अब जापान जाँदैछु, बेलैमा प्रेम प्रस्ताव राख्न नपाएला कि भनेर। होइन यार, अर्को के थियो अरे, मनका कुरा।
एक्सन।
भाइ मारा, ल जा तँलाई भाइ मारा।
तपाईँ होइन खेत
अनि तान्छन् होला भनेर गरे।
दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।